नमस्ते, तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा आज फेरि हार्दिक स्वागत गर्दछु। आज हामीहरूले छलफल गर्ने विषय भनेको बच्चादेखि बुढासम्म जसलाई पनि हुन सक्ने रोग टिटानस अथवा धनुस्तंकर सम्बन्धी हो। हजुरहरूले सुन्नु भएको होला टिटानस अथवा धनुस्तंकर भनेर। नेपालको गाउँघरमा पनि म जब सानो उमेरमा थिएँ विभिन्न मान्छेहरूलाई यसलाई त टिटानस भएछ भनेर भनिएको कुराहरू सुन्थ्यौँ हामीहरूले। तर अहिले खासै टिटानस अथवा धनुस्तंकर त्यति धेरै भनी देखिन्न। यो टिटानस अथवा धनुस्तंकर भन्ने रोग चाहिँ एक किसिमको ब्याक्टेरिया जसलाई क्लस्ट्रिडियम टिटानी भनिन्छ, त्यो ब्याक्टेरियाको संक्रमणको कारणले गर्दाखेरि हुने स्नायु सम्बन्धी एक रोग हो। यो टिटानस हुन सक्ने खतरा भनेको विशेषतः चोटपटकमा पनि हामीहरूले सानैदेखि सुनिआएको कुराहरूमा चाहिँ खिया लागेको हात हतियारहरूले चोटपटक लाग्दाखेरि काट्दाखेरि यो टिटानस हुन्छ भनेर सुनेको, त्यो ठिक हो। कुनै पनि खुकुरी होस् अथवा छुरीहरू होस्, त्यसमा खिया लागेको छ र ती खिया लागेका छुरी खुकुरीहरूले चोटपटक लाग्दाखेरि चाहिँ टिटानस हुन सक्दछ। यसको अलावा पनि अर्को सुनेको कुरा भनेको चाहिँ हामीले खिया लागेको धारिलो किलाहरूले गर्दा पनि हुन्छ भने अरू भर्खरै मैले एउटा अध्ययन सकाएको छु टिटानसमा। यसबाहेक पनि टिटानस हुन सक्ने खतराहरू भनेको चाहिँ जुन यो बाटोघाटोमा हुने एक्सिडेन्टहरू, जसमा धुलोहरूमा चाहिँ यो क्लस्ट्रिडियम टिटानी हुन्छ र त्यो एक्सिडेन्टबाट हुने घाउहरूद्वारा पनि टिटानस हुन सक्दछ भने अरू भनेको चाहिँ कानहरू छेड्दाखेरि सावधानी नअपनाइकन छेड्दाखेरि त्यो कानको घाउले पनि टिटानस हुन सक्दछ। अरू भनेको चाहिँ मैले विशेषतः नेपालको गाउँघरमा प्रयोग हुने बाँसले चाहिँ विभिन्न डोकोहरू बनाउने हुन्छ। त्यो बाँसको एउटा सानो चोइटाले पनि अलिक गहिरो किसिमको घाउ गर्दछ र त्यो बाँसको घाउबाट पनि मानिसहरूलाई टिटानस भएको देखेको छु। त्यसो हुनाले टिटानस हुने खतराहरू भनेको यही हो। धारिलो हतियारहरू, विशेषतः खिया लागेको हात हतियारहरू, खिया लागेको किलाहरू, बाटोघाटोमा हुने एक्सिडेन्टहरू र गाउँघरमा हुने बाँस अथवा काँडाहरूको चोटपटकले मानिसलाई टिटानस भन्ने लाग्दछ। र सबै व्यक्तिलाई यो चोटपटक, ए मलाई यो चोट लागेको थियो त्यसो हुनाले मलाई टिटानस भयो भन्ने हुँदैन। कतिपय बिरामीलाई धेरै अगाडि चोट लागेको हुन्छ, सामान्य घाउहरूमा पनि टिटानस भन्ने हुन सक्दछ। अब टिटानसका बिमारी कस्तो हुन्छ त? मैले लामो समयदेखि टिटानसको बिमारी हेरिरहेको छु र विशेषतः इमर्जेन्सीमा आउँदाखेरि पहिलो लक्षण प्रायः जस्तो बिरामीले भन्ने लक्षण भनेको चाहिँ यो मुखहरू खोल्न अप्ठ्यारो हुने, आँ गर्दाखेरि अप्ठ्यारो कसिलो हुने, जसलाई अङ्ग्रेजी भाषामा ट्रिस्मस अथवा लक ज पनि भनिन्छ। र यो जुन अप्ठ्यारो हुने, अररो हुने चाहिँ विशेषतः शरीरभित्र फैलिएर हातहरूमा एकदम कडापन आउने, पेट कडा हुने, ढाँड कडा हुने, खुट्टाहरू कडा हुने हुन्छ। र त्यो कडापन अझै कुनै मान्छे बोल्दाखेरि अथवा लाइटहरूमा पर्दाखेरि चाहिँ त्यो अझै त्यो कडापन अझै बढ्छ, जस्तै लाइट एकदम स्पाजम भन्छ यस्तोलाई, चाहिँ यस्तो खालको आउँछ। र यो कडापनको कारणले गर्दा पनि जस्तै अब घाँटीको मासुहरू कडा हुन्छ, त्यसले गर्दाखेरि निल्नमा गाह्रो हुने, कहिले कहिले छातीको मासुहरू कडा भएर श्वास प्रश्वास प्रणालीमा कडा हुने र त्यो श्वास प्रश्वास फेर्न अप्ठ्यारो भएर ज्यान पनि जान सक्ने चाहिँ हुन्छ। यी चाहिँ मुख्य लक्षणहरू टिटानसका। तर टिटानसका बिमारीहरूलाई हामीहरूले आइसियुमा राखेर हेरिरहँदाखेरि यो बाहेक पनि भित्र शरीरमा जस्तै मुटु, श्वास प्रश्वासहरूमा अरू नराम्रो असरहरू पनि देखिन्छ। जस्तै मुटुको चालहरूमा कहिले छिटो हुने, कहिले ढिला हुने, ब्लड प्रेसर कहिले माथि जाने, कहिले तल लो हुने, यस्तो खालको देखिन्छ। कहिले पसिना एकदमै बढी आउने, कहिले शरीर सुक्खा हुने, यस्ता खालका लक्षणहरू बिमारीलाई देखिन्छ र अङ्ग्रेजी भाषामा यसलाई अटोनोमिक डिसफङ्सन भनेर भन्दछौँ। भने यी लक्षणहरू बाहेक एउटा टिटानसको बिमारीको अचम्म लाग्दो कुरा के भने उसको होस चाहिँ एकदमै राम्रो हुन्छ। जस्तै बिरामीलाई अप्ठ्यारो भइरहेको हुन्छ तर उसले मान्छे चिन्नेहरू चिन्ने अथवा मान्छेलाई राम्रोसँग कुराहरू एन्सरहरू दिन सक्ने खालको नै हुन्छ र उनीहरू त्यति नझुकिएको जस्तो देखिन्छ। टिटानसका बिमारीको उपचार कसरी गर्ने भन्ने सवालमा चाहिँ विशेषतः कुनै पनि बिमारीहरू इमर्जेन्सीमा आइसकेपछि यो टिटानस हो कि होइन भन्ने चाहिँ अनुभवको आधारमा र विभिन्न लक्षणको आधारमा पत्ता लगाउँछौँ। यसको लागि एक्स्ट्रा हामीले उपचार गर्नुपर्ने अथवा जाँचहरू गर्नुपर्ने भन्ने हुँदैन। सर्वप्रथम त यो टिटानसको बिमारी इमर्जेन्सीमा जब आउनुहुन्छ उहाँहरूलाई यो लाइटहरूले र आवाजहरूले अप्ठ्यारो गर्नुपर्ने भएको हुनाले अँध्यारो कोठामा लगेर राख्नुपर्ने हुन्छ, जसलाई हामीले आइसोलेसन रुम भनेर भन्छौँ। र त्यस्तो रुममा राखिसकेपछि श्वास प्रश्वास प्रणाली के छ, सास फेर्न अप्ठ्यारो भएको छ कि छैन भन्ने कुराहरू विचार गर्छौँ। र सास फेर्न गाह्रो भएको हो भने ट्र्याकोस्टोमी भनेर गर्ने एउटा अपरेसन गर्नुपर्ने हुन्छ, जहाँ बिरामीको घाँटीमा सानो एउटा दुलो बनाएर बाहिरबाट अक्सिजन दिनुपर्ने, हावा दिनुपर्ने हुन सक्दछ। यो ट्र्याकोस्टोमी जुन खोलिन्छ त्यो बिमारीलाई अत्यन्त उपयोगी हुन्छ र त्यो ट्र्याकोस्टोमीको कारणले गर्दा नै बिरामीको ज्यान जानबाट जोगिरहेको हुन्छ। जुन बिमारीको उपचार भइसकेपछि हामी त्यसलाई फेरि बन्द भने गर्दछौँ। खानाहरू दिन, दबाई दिनको लागि सजिलो होस् भनेर एनजी ट्युब भन्छौँ, नेजोग्यास्ट्रिक ट्युब भन्छौँ, जुन नाकबाट हालेर हामी पेटसम्म पुर्याउने एउटा ट्युब हुन्छ, त्यो हालेर त्यो हाल्नुपर्ने हुन सक्दछ। यी कुराहरू गरिसकेपछि अब घाउ छ कि छैन भनेर हामी हेर्छौँ। घाउ छ भने घाउलाई राम्रोसँग सफा गर्ने कामहरू हामी गर्दछौँ र बिमारीलाई यो क्लस्ट्रिडियम टिटानी विरुद्धको एन्टिबायोटिक्स, जसलाई हामीले मेट्रोनिडाजोल भन्छौँ, त्यो हामीले कम्तीमा पनि 7 दिन जति त्यो मेट्रोनिडाजोल भन्ने एन्टिबायोटिक दिन्छौँ। त्यस पश्चात बिरामीलाई इमर्जेन्सीमा आइसकेपछि टिटानस टक्सोइड भन्ने भ्याक्सिन लगाउँछौँ, टिटानस इम्युनोग्लोबुलिन भन्ने दबाई पनि हामी बिरामीलाई दिन्छौँ। र बिरामीलाई एकदमै अरअर हुने र कडापन कम गर्नको लागि प्रयोग हुने दबाई बेन्जोडाइजापिन्स भन्ने चलाउँछौँ, जसमा हामी डाइजापाम भन्ने एउटा दबाई जुन चाहिँ अलिक बढी मात्रामा चलाउँछौँ। यसको साथसाथै पनि बिरामीलाई जब आइसियुमा हुन्छ त्यो कडापनलाई घटाउनको लागि विभिन्न किसिमका दबाईहरू जस्तै म्याग्नेसियम सल्फेट, ब्याक्लोफेन, भेक्युरिनियम जस्ता दबाईहरू चलाउनु पर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने यस्ता बिरामीहरूको श्वास प्रश्वासलाई सजिलो होस् भनेर चाहिँ मेकानिकल भेन्टिलेसन भन्छ, भेन्टिलेटरमा हामी राख्नुपर्ने हुन सक्दछ है त। यसरी हामी बिरामीलाई आइसियुमा राखेर उपचार गर्दछौँ र प्रायः जस्तो बिरामीहरूलाई आइसियुमा राख्नुपर्ने र त्यो पनि कम्तीमा पनि 2 महिना 3 महिना जस्तो आइसियुमा राख्नुपर्ने हुन्छ टिटानसको बिमारीहरूलाई उपचार गर्दै जाँदाखेरि। यसरी टिटानसका बिमारीहरूलाई उपचार लामो समयसम्म गर्नुपर्ने, सही उपचार नपाउँदा ज्यान जान सक्ने खतरा हुने भएको हुनाले अब यसबाट कसरी जोगिने भन्ने कुरामा हामी छलफल केन्द्रित गरौँ। टिटानस सबैभन्दा पहिलो कुरा त टिटानस यी ख्या लागेको चिजहरूले, हात हतियारहरूले चोटपटक लाग्दा हुने भएको हुनाले सकेसम्म यस्तो ख्या लागेको हात हतियारबाट जुन चोटपटक लाग्ने खतरा हुन्छ त्यसबाट जोगिनु पर्दछ। खाली खुट्टा जुन हिँडिन्छ त्यो सकेसम्म जुत्ताहरू लगाएर हिँडेको राम्रो। र यदि कदम कदाचित तपाईँहरूलाई चोटपटक लागिहाले पनि समयमै त्यसको घाउको चाहिँ राम्रोसँग उपचार गर्ने गर्नुपर्दछ। र घाउको उपचार गर्ने क्रममा बिर्सन नहुने कुरा के हो भने टिटानस टक्सोइड भन्ने भ्याक्सिन र टिटानस इम्युनोग्लोबुलिन भन्ने दबाई भने लगाउनु पर्दछ र यसको चाहिँ सरसल्लाह डाक्टरको परामर्श अनुसार लिनुपर्ने हुन्छ। भने अब चोटपटक त कुनै पनि टाइममा लाग्न सक्ने भयो, टिटानस पनि हुन सक्ने भयो भनेर चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ जुन बच्चादेखि नै दिने डिपिटीको सुई हुन्छ, जसमा डिप्थेरिया, पर्टोसिस र टिटानस टक्सोइड भन्ने हुन्छ, त्यो चाहिँ आफ्नो बालबच्चाहरूलाई, सानो उमेरको बच्चाहरूलाई दिनुपर्ने हुन्छ र त्यसको कोर्स पनि पुरा गर्नुपर्छ। मैले गरेको अध्ययन अनुसार चाहिँ 40 जना टिटानसका बिमारीहरूमध्ये जम्मा 2 जना मात्रै महिला थिए। किन यसो होला भन्ने प्रश्न गर्दाखेरि महिलाहरूले चाहिँ गर्भवती अवस्थामा टिटानसको खोप लगाउँछन् तर पुरुषहरूले लगाउँदैनन्। त्यसो हुनाले पुरुषहरूलाई टिटानस हुने सम्भावना अलिक बढी देखियो। त्यसो हुनाले हरेक महिला होस् अथवा पुरुष होस्, उनीहरूले प्रत्येक 10 वर्षमा टिटानसको खोप लगाएको भने अत्यन्त राम्रो हो र यदि त्यसरी खोप लगाउन सक्यो भने टिटानस हुने जुन सम्भावना हुन्छ त्यो अत्यन्त कम हुन सक्दछ। र अन्त्यमा यो भिडियोलाई सकाउनुभन्दा अगाडि म केही भन्छु, जस्तै तपाईँहरूको कुनै टिटानस हुन सक्ने घाउहरू भन्छ, कुनै घाउ जुन 6 घन्टासम्म पनि हेरविचार गरिएन, जुन गहिरो खालको घाउ, जुन घाउ गहिरो भएर चाहिँ तपाईँको पिपहरू बन्ने, मासुहरू मर्ने, यस्ता खालका घाउहरू भनेको टिटानस हुन सक्ने घाउहरू हुन् र यस्ता घाउहरूलाई राम्ररी उपचार गर्नुपर्ने हुन्छ है त। र अन्त्यमा टिटानस अथवा धनुष्टङ्कार एउटा खोपद्वारा जोगिन सक्ने रोग भएको हुनाले यो टिटानसको विरुद्धको खोप सबैले लगाउनु पर्छ र समयमै लगाउनु पर्दछ। चोटपटकहरूबाट सकेसम्म जोगिनु पर्दछ। टिटानस भइहाले पनि भेन्टिलेटरको सुविधा भएको हस्पिटलमा तुरुन्त बिरामी ल्याउनु पर्दछ र बिरामीलाई चाहिँ आइसियुमा राखेर उपचार गर्नुपर्ने हुन्छ। आइसियुमा राखेर उपचार गर्दै जाँदाखेरि धेरै जस्तो बिरामीको राम्रो परिणाम अथवा राम्रो हुने सम्भावना ज्यादा हुन्छ। यति भन्दै मैले यो टिटानस सम्बन्धी बनाएको जानकारी आजलाई सकाउँदैछु। हजुरहरूलाई टिटानस सम्बन्धी केही जानकारी लिन मन लागे कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। सम्पूर्ण नेपालीहरूलाई विभिन्न रोगको बारे अवगत गराउने हिसाबले बनाएको मेरो युट्युब च्यानल डाक्टर साथीलाई सेयर, सब्सक्राइब र कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। हस् त आजलाई यति नै। नमस्ते। बाँकी अर्को भिडियो अर्कोचोटि है त। धन्यवाद।